यो आन्दोलनका एकजना होनहार कमान्डर टोप बहादुर रायमाझी, टोप बहादुर रायमाझीज्यूलाई यो विशाल संघर्षको मैदानलाई सम्बोधन गर्नको निम्ति म अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ टोप बहादुर रायमाझी, तालीले स्वागत गर्नु साथीहरू। धन्यवाद।
उता नजानु त, यता आइज कि मोबाइल त्यहाँ नराख्नु, खोल्टीमा राख के, खोल्टीमा राख्ने भइहाल्छ नि।
यो जनसभा मात्र होइन, यो जनलहर कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका अतिथि, यसै क्षेत्रका निर्वाचित मान्य सांसद पूर्व मन्त्री विष्णु पौडेलज्यू, मेरा आदरणीय मित्र चन्द्र भण्डारीज्यू, घनश्याम भूषालज्यू कता हुनुहुन्छ, अन्य मेरा जो हामी घनश्याम भूषालजी, चन्द्र भण्डारीजी, हामी आन्दोलनको मैदानमा पनि, पञ्चायत विरोधी आन्दोलनको मैदानमा पनि हामी सँगै थियौँ, जेलमा पनि हामी लामो समयसम्म बस्यौँ। यसकारणले म सम्झन चाहन्छु त्यो पुराना दिनहरूलाई र आदरणीय अन्य मेरा आदरणीय नेता साथीहरू, माननीय संसदज्यूहरू र यस कार्यक्रममा सम्पूर्ण यो 5 नम्बर प्रदेशका 12वटै जिल्लाबाट र अन्य क्षेत्रबाट आउनुभएका सम्पूर्ण आदरणीय मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म यहाँहरूप्रति हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज धेरै मुद्दा होइन, मुद्दा हाम्रा धेरै छन्, हाम्रा धेरै मुद्दा होइन, एउटा मात्रै मुद्दा र एउटा मात्रै झन्डा लिएर आएका छौँ। मुद्दा पनि एउटा तत्काललाई, हाम्रो झन्डा पनि एउटा बोकेर आएका छौँ। त्यो मुद्दा के हो भने यो 5 नम्बर प्रदेशलाई हामीले फुटाउन हुन्न भन्ने मुद्दा हो। आज
मोबाइल क्या
सरकारले यो 5 नम्बर प्रदेशलाई पहाड र यो तराईलाई फुटाउनु पर्छ, अलग अलग गर्नुपर्छ भन्ने प्रस्ताव संसदमा संशोधनको लागि प्रस्तुत गरेको छ। अब यो 5 नम्बर प्रदेशका जनताहरू मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरू यसको पक्षमा छैन। हामीले यो बुझ्नु पर्दछ कि यो हाम्रो आजको यो जनलहरले यो संकेत गर्दछ, काठमाडौँमा बस्ने, सरकारमा बस्ने र यो प्रस्ताव पेश गर्ने मित्रहरूलाई यो आजको जनलहरलाई बुझेर, तुरन्त बुझेर यो छिटो भन्दा छिटो भोलि पर्सि नै यो फिर्ता होस् भन्ने मैले माग राख्न चाहन्छु। एकजना मित्रले बताइसक्नुभयो कि यो त एउटा फिल्मको ट्रेलर मात्रै हो, यो अब फिल्म सुरु हुन बाँकी छ, एउटा संकेत मात्रै हो। यो लहर हिमालदेखि पहाडदेखि इन्डियाको सिमानासम्ममा एउटा लहर फैलेपछि मेरो विचारमा दुनियाँको कुनै पनि तागतले हाम्रो यो मागलाई लत्याउन सक्ने छैन, यो सम्भव छैन। त्यसकारणले हामीले यसै, यो कुनै पार्टी विषयको कार्यक्रम होइन, यो नेताहरूको भाषण मात्रैको कुरा पनि होइन, यो क्षेत्रका जनताहरूको भावनासँग खेलवाड गर्न खोजिएको कारणले हामी आफ्ना काम काजलाई पनि छोडेर हामी यसरी लामबद्ध भएका छौँ। यो हामीलाई खुसी पनि लाग्छ। गणतन्त्र आइसकेपछि हामीले धेरै नेपाली जनतालाई भनिरहन पर्ने, सिकाइरहनु पर्ने, भाषण गरिरहनु पर्ने म ठान्दैन। आफै यो बुझेर यो जनलहर यसरी प्रभावित भएको, आफै बुझेर। त्यस कारणले किन हामी यसरी हाम्रो मनमा छोयो, यसले हामीलाई किन प्रभाव पार्यो, यसका पछाडि कारण छ। यो नेताहरूले किन बुझिरहेका छैनन्?
समय अनुसार चल्न नजान्ने, जनताको भावना बुझ्न नजान्ने नेताहरू दुनियाँको इतिहासमा तिनीहरू सिद्धिएका छन्। जसले जनताको भावना बुझ्न सक्छ, जो समय अनुसार चल्न सक्छ, उसैले हो देशको नेतृत्व गर्ने, कोही पनि देश। म यो भन्न चाहन्छु कि किन हाम्रो भावनालाई छोयो। हामी आज समथर भूमा पहाडमा कुनै सभा गरिरहेका छैनौँ। हामी यो तराईलाई पहाडबाट अलग लिनुपर्छ भन्ने मित्रहरूलाई यो सन्देश हो। हामी यो तराईमा सभा गरिरहेका छौँ। यो जनमतले के भनिरहेको छ? यो तराई र पहाडलाई नफुटाऊ भन्छ। किनभने यहाँको नुन तेल, यहाँको चामल अनि पहाडको पानी हाम्रो आनीबानी। यो त हाम्रो आनीबानी भइसक्यो, दैनिकी भइसक्यो। अब यो दैनिकीलाई कसैले पनि फुटाउन सक्दैन, सम्भव छैन। कसैको लहरले यो हुँदैन, यो सम्भव छैन। हामीले यो सन्देश लिएर आएका हौँ, यहाँको भावनाको प्रतिनिधित्व गरेर मात्रै आएका हौँ। हाम्रो विचार भन्ने कुराहरू होइन। हामीले यो जनताको विचारलाई, आफ्नो विचारलाई होइन कि जनताको विचारलाई, आफ्नो पनि यो विचारसित मिलेको कारणले यो प्रतिनिधित्व गरेर आएको मात्रै हो। त्यस कारणले यो प्रदेश बनाउनको लागि हामीले ज्यादै नै ठुलो कुर्बानी गरेका छौँ, रगत बगाएका छौँ, मेहनत गरेका छौँ, लडेका छौँ। हामी कैयौँ रात सुतेका छैनौँ। यहाँ विष्णुजी हुनुहुन्छ, यहाँ चन्द्र भण्डारीजी हुनुहुन्छ, यहाँ घनश्यामजी हुनुहुन्छ, अन्य नेताहरू हुनुहुन्छ। हामी कति रात सुतेनौँ। हामी नेताहरूका ढोका झन्डै झन्डै छोडेनौँ। सिंहदरबारका ढोकासम्म पनि हामी लात्ताले हानेर पसेका हौँ। रातारातबाट यो प्रदेश बचाएको हो। त्यसरी बचाएको प्रदेशलाई, त्यसरी यो जनताको भावनाले प्रतिनिधित्व गरेको प्रदेशलाई अहिले जो फुटाउन खोजिएको छ, यो सम्भव छैन, यो सम्भव छैन। यो सम्पूर्ण नेपालका जनताले पनि मान्दैनन्, यो 5 नम्बर क्षेत्रका जनताले पनि मान्दैनन्, र यो संसद, हाम्रा संसद पनि मान्दैन। यो संसदबाट पनि असफल, यो जनताबाट पनि असफल, यो चाहिँ वास्तवमा बन्ने सरकारबाट बन्ने। र यति मात्रै होइन, जसले यो 90% जनप्रतिनिधिले बनाएको संविधानलाई जसले नमानेर आन्दोलन गरे, एक हदसम्म आन्दोलन पनि तुयो, नाकाबन्दी पनि तुयो। अब चुनावमा पहिलो निर्वाचन भन्दा दोस्रो निर्वाचनमा यिनै माग लिएर जाँदाखेरि पार्टी पनि यात्रा भए। अब जनताले असफल बनाइदिइसकेपछि अब भोट थोरै ल्याउने अनि त्यो नारा ल्याउनेले हार्ने अनि हाम्रो कुरा हुनुपर्छ भनेर ठुल्ठुला कुरा गर्ने, यस्तो चल्दैन, यो सम्भव छैन, यसो गर्न दिन हुँदैन। त्यस कारणले यसलाई हामीले संसदबाट पनि यसलाई हामीले प्रतिवाद गर्छौँ र हामीले असफल बनाउँछौँ, जनताबाट पनि असफल बनाउँछौँ र यसलाई फिर्ता गरेर लगाउने, फिर्ता भएन भनेदेखि संसदबाट यसलाई असफल बनाउने, जनताबाट पनि असफल बनाउने हाम्रो निष्कर्ष हो। आज यति बेला हामीलाई भन्ने गर्छन् कि एमाले पार्टी त सबै संस्थागत रूपमा नै निर्णय गरे हुनाले यहाँ लाइन लाएर धेरै नेताले बोल्नु पनि भयो, यहाँ बोल्न पनि पर्यो कि हामी सबै पार्टीले निर्णय गरेपछि के गर्ने? यो माओवादी र काङ्ग्रेसका नेताहरू किन कमी बोले होला भन्ने लाग्दछ। तर फेरि के छ भने एमालेका नेताहरू पनि महान हुनुहुन्छ, उहाँहरूको योगदान राम्रो छ, पार्टीले गर्यो, ठुलो कुरा भयो। तर आजको महत्व भनेको टोपबहादुर रायमाझी र चन्द्र भण्डारीको छ। किन छ भने मान्छेको जोकर भयो भने काम लाग्दैन, तासको जोकर भयो भने बाजी हात जितिन्छ, बाजी जितिन्छ। हामी यति बेला तासको जोकर जस्तो भइयो कि, तर तर देशको लागि, जनताको लागि हामी तासको जोकर हुन पनि सही होइन। के पर्छ पर्छ भन्न आएको छौँ हामी। अब आफ्नै सरकार छ, आफ्नै नेताले चाहिँ त्यो संशोधन प्रस्ताव पेश गरेका छन्। अब त्यस्तो स्थितिमा एमालेका साथीहरू बोल्नुहुन्थ्यो, बोल्नु नै थाहा छैन। तर हामीले के ठान्यौँ भने यो राष्ट्र र जनताप्रति धोका हुन्छ, यो क्षेत्रप्रति धोका हुन्छ। जनता भए पार्टी पनि हुन्छ, जनता भए सांसद पनि हुन्छ, जनता भए मन्त्री पनि हुन्छ, जनता नभए केही पनि हुँदैन। यही कारणले हामीले जनताको आवाज, आफ्नो भावना बोकेर आएको। सत्य कुरा यही हो। अब यो प्रस्ताव जुन प्रस्ताव छ, यो प्रस्ताव न एमाले त विरोधमा गइहाल्यो। अब मधेसवादीहरू पनि मान्दैन भनिरहेछन्, अरू जनमोर्चा अनि पछि सीपी मैनालीको पार्टी, मजदुर किसान पार्टी लगायत सानातिना पार्टी पनि विरोध गरिरहेछन्। अब यो सरकारमा बसेको पार्टीहरू पनि हामी विरोधमा छौँ। यो कला चाहिया हो, चाहिया कला हो, यो कसको लागि चाहिया हो? मधेसी भन्ने सुनिन्छ, भन्ने मैले सुन्दैछु कि मधेसवादी पार्टीहरूले जे भए पनि संशोधन प्रस्ताव लैजानु भयो भने हामीले मान्छौँ भन्ने आएको छ। उहाँहरूलाई आफ्नो माग चाहिएको हो कि संशोधन प्रस्ताव त्यो पास हुन परेन, उनलाई पनि विश्वास छैन। यो देखाउनको लागि नौटङ्की, यो जाने देखाउनलाई प्रस्ताव भए पनि हुने, जे भए पनि हुने। तर जनकपुर र सिराका मधेसी मित्रहरू, उहाँका मागहरूप्रति म सकारात्मक। त्यो मागलाई उहाँलाई सम्बोधन गर्नको लागि दुई तिहाई बहुमत चाहिन्छ र सबै राजनीतिक पार्टीहरू मिलेर सहकार्य गर्नुपर्छ। अब सहकार्य नगरिकन, सहमति नगरिकन यो पास हुँदैन। जनता त विरोधमा छँदैछ। होइन, तपाईँहरूलाई आफ्ना माग छोडेर, पूर्वको मधेस छोडेर तपाईँहरूलाई यो 5 नम्बरको पहाड र जनकपुर र सिरातिरका मधेसी पार्टीहरूलाई तपाईँहरूको आफ्नो माग र आफ्नो क्षेत्र छोडेर यो 5 नम्बर प्रदेशलाई फुटाउन तपाईँलाई कसले बुद्धि दियो? त्यो के बुद्धि हो? तपाईँहरूलाई के फाइदा हुन्छ? फाइदा के हुन्छ? फाइदा केही हुन्न। न पास हुन्छ, न तपाईँको एजेन्डा बच्छ, न तपाईँलाई जनताले साथ दिन्छन्, न यो सफल हुन्छ। यो सबैतिरबाट यो बिग्रिने बेलामा के भन्छ नि, यो बिग्रिने बेलामा यो कुबुद्धि कहाँबाट आयो? यस कारणले हामी त चकित परेका छौँ, हेर्नु, हामी त चकित परेका छौँ। यस कारणले यो प्रस्तावको कुनै औचित्य छैन, आवश्यकता छैन। र हामीहरूले अब हामीले सङ्घर्ष